फेरि पनि तपाईहरुलाई स्वागत गर्न चाहे मेरो सानो, एकदमै सानोभन्दा सानो ब्लगमा। आज फेरि तपाईहरुको निमित्त मैले एउटा नयाँ ब्लग लिएर आइसकेको छु। एकदमै मजा आउनेछ आजको ब्लग चाहिँ। फेरि आज चाहिँ विशेष मैले अब कति काम मात्रै गरौँ भनेर आज चाहिँ यसो खोलातिर निस्केको छु। खोलातिरै रमाउने, रमाइलो गर्ने निर्णय लिएर चाहिँ म खोलातिर निस्केको छु। हेर्न सक्नुहुन्छ है त। ल गाइस, म चाहिँ खोलामा निस्किसकेँ है त। खोला चाहिँ एकदमै देख्न सक्नुहुन्छ, यस्तो यस्तो दामी दामी यार, स्विम गर्नु जस्तो पुरै छ क्या अहिले। धेरै दिनपछि चाहिँ आज मौसम पनि सफा भएको छ। पुरै घाम लागिरहेछ क्या, टर्को घाम लागिरहेछ। त्यही भएर यसो खोलामा पौडी खेल्नको लागि, स्विम गर्नको लागि चाहिँ म आएको छु। यस्तो दामी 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 दामी, वाउ, यस्तो दामी छ कि यो जमिरहेछ पुरै स्विमिङ क्या, स्विमिङ पुल जस्तो, नेचुरल स्विमिङ पुल यसलाई भनिन्छ, नेचुरल स्विमिङ पुल। त्यो तलतिर बनाएको, घरमा बनाएको होइन, यसलाई भन्छ क्या गाइस। वाउ, कस्तो आतुर भइसक्यो मलाई यहाँ पौडी खेल्नको लागि। अब चाहिँ म एकछिन फ्रेस हुनेछु है।
बहुत ठंडा है यहाँ।
Hey guys, God, यस्तो चिसो छ कि आम्मा, चिसो क्या पुरै, strong man. Hey guys, यो चाहिँ ठोट्ने ठोट्ने गाइस, यस्तो दामी पलाइरहेको रहेछ है यहाँ। यति ठुलो ठोट्ने। गाइस, आज चाहिँ यो खानको लागि पनि म आएको यो खोलातिर है। यो चाहिँ एकदमै मनपर्छ मलाई, बेस्ट लाग्छ यसको अचार। अचार बनाएर खानु चाहिँ दामी हुन्छ क्या यो। अनि त्यही भएर अमिलो अमिलो हुन्छ, एकदम मिठो हुन्छ क्या।
यस्तो किरा आउँदो रहेछ है भित्र। बब्बाल छ यार।
गाइस, मैले चाहिँ देखिहाल्नुभयो होला के खाएँ भनेर। त्यो चाहिँ ठोट्ने हो। आम्मामा, यति मिठो भयो कि वाउ। यो खोर्सानी नुनसँग पिसेर चाहिँ यहाँ ढुङ्गामा पिसेर खाएको, तपाईँहरूले पनि टेस्ट गर्नुभएको होला। यो चाहिँ ठोट्ने यस्तो मिठो हुन्छ कि यस्तो। ल साथीहरू, म चाहिँ अब घरतिर फर्किसकेँ, घर फर्किँदैछु है त। अनि आजको भ्लग चाहिँ यस्तै भयो, यस्तै रह्यो होइन, रमाइलो भयो, एकदमै रमाइलो भयो मेरो लागि चाहिँ। तपाईँहरूलाई चाहिँ कस्तो लाग्यो होइन, कमेन्ट गर्न सक्नुहुन्छ भन्दै आजको भ्लग चाहिँ यति नै हुनेछ। अब फेरि भेट्नेछौँ अर्को भ्लगमा है त।